Hi guys, welcome back to our channel. It's me Sadiksha.
अनि म चाहिँ रजिन।
अनि आज चाहिँ हामीहरूसँग चिकन बिरयानी छ र हामीहरूसँग चाहिँ तन्दुरी चिकन पनि छ अनि अन्डाहरू छ अनि स्यालेडहरू छ हामीसँग यता अनि रायताहरू भयो अनि यो चाहिँ हामीसँग कोक छ। र आज चाहिँ हामीहरू चिकन बिरयानी च्यालेन्ज गर्न जाँदैछौँ र let's see अब हु विन्स, होइन?
हो।
मै जित्छु होला भन्ने म हरेक भिडियोमा भन्छु, तर यो भिडियोमा चाहिँ मलाई अलिक डर लागिरहेको छ। तर ल, let's see है त।
ल।
सुरु गर्ने हो त च्यालेन्ज चाहिँ?
सुरु गरौँ।
चियर्स गरेर पहिला खाउँ न त।
ल, चियर्स, ल चियर्स।
ल।
सुरु गरौँ है त।
च्यालेन्ज है त। ल ल, रेडी? रेडी हो तिमी?
रेडी हो।
चाहिँ कताबाट खाऊँ त? ल, म पनि रेडी। ल, रेडी।
ल।
कहाँ मुसिहालेको त नि?
ल।
ल, ready, one, two, three, go.
मिठो त। सरी गाइस, प्याजसँग खानु पऱ्यो।
बिस्तारै खाऊ न, फेरि अड्केर।
कसो?
आम्मै। Chicken leg piece. खुर्सानी चाहिँ वाइल्ड पिरो है।
पिरो। यो बिरयानी ओरिजिनेट भएको चाहिँ कहाँबाट होला है?
खोइ, इन्डियाबाट होला नि।
इन्डिया होला कि पाकिस्तान होला? पाकिस्तान पनि पपुलरै छ त बिरयानी।
I'm not sure. Biryani चाहिँ मिठो नि है। नेपालमा हुँदाखेरि चाहिँ ठिकै लाग्थ्यो, not so त्यस्तो मिठो लाग्दैन थियो।
नेपालमा जस्तो मिठो नै हुन्न थियो।
यहाँ पनि त्यस्तो मिठो त हुँदैन, तर स्पेसिफिकली यही चिकन 65 बिरयानी नै चाहिँ, त्यो पनि इन्डियन बिरयानी भन्ने रेस्टुरेन्टबाट चाहिँ दामी हुन्छ है। अरू रेस्टुरेन्टको चाहिँ मलाई खासै मन पर्दैन।
दामी हुन्छ।
यो बिरयानी चाहिँ हामीले बाहिरबाट किनेर ल्याएको हो, तर यो तन्दुरी चाहिँ मैले आफै घरमा बनाएको। त्यही भएर रिभ्यू देऊ नि त, कस्तो छ?
बवाल छ।
बाहिर बनाउनु जस्तै छ है।
यतिको एक्सपेक्टेसन थिएन मलाई।
अँ, मलाई पनि थिएन। मिठो। सरी।
रायता लगाऊँ होइन।
यो बिरयानी चाहिँ च्यालेन्जै भए पनि होस पुऱ्याएर खानुपर्छ, नभए सर्किहाल्छ।
मिठो है।
दामी हो।
अँ। न्यापकिन।
म चाहिँ हल्का क्लोज पुगिसकेँ च्यालेन्ज जित्नमा।
म पनि धेरै बाँकी छैन।
अब कोकलाई अभोइड गर्नुपर्छ एकछिन।
कति छिटो खाएको।
नेपालमा हुँदाखेरि सबभन्दा हल्का मिठो भन्ने खालको बिरयानी कहाँ खाएको तिमीले?
मैले हैदराबादी दम बिरयानी मिठो हुन्थ्यो। तिमीले?
म नेपालमा जस्तो बिरयानी नै चाहिरहेको।
हो? अँ। तर हैदराबादी दम बिरयानीको चाहिँ मिठो हुन्थ्यो। मिठो भन्नाले यस्तो मिठो त हुँदैन थियो, ठिकै, अरूभन्दा बेटर। गाह्रो।
मासु भात जस्तै इन्ग्रिडियन्ट्स हो, त्यही पनि कस्तो मिठो हुने कि यो अर्कै अर्कै हिसाबको मिठो हुने कि। कला हो बिरयानी बनाउने नि एउटा।
अझ यतिकै जो पायो त्यसले पनि बिरयानी बनाउन सक्दैन, मिठो हुँदैन, मासु भात जस्तै हुन्छ।
युट्युबको रेसिपी फलो गरेर घरमा कहिले बिरयानी बनाउँछु ल।
बन्छ, राम्ररी सिकेरै गऱ्यो भने त बनिन्छ, तर सेम चाहिँ हुँदैन। म चाहिँ मासु लास्ट धेरै भयो क्या। म चाहिँ बरु भात जति पनि खान सक्छु, मासु चाहिँ खान सक्दिनँ धेरै। पुग्छु।
म चाहिँ अन्डा चाहिँ खान सक्दिनँ, अस्तिको च्यालेन्जमा नि अन्डामै हारेको म। तर आज
र तिमीले चाहिँ मासु चाहिँ धेरै नै खान सक्छ है, भातभन्दा पनि।
म चाहिँ अलिक मासु लभर फ्यामिलीबाट परेँ।
मासु लभर त म पनि हो, तर थोरै वाला मासु लभर। तपाईँहरूलाई के लाग्छ त गाइस, कमेन्ट गर्नुहोस् होइन। कुरकुरे हड्डी खान मिठो हुन्छ कि नमिठो हुन्छ त? मलाई चाहिँ वाइ मिठो लाग्छ।
मासुको सबभन्दा मिठो पार्टै त्यही होला, कुरकुरे हड्डी भएको।
त्यो त प्रायः मान्छेहरूले फालिराख्नु भएको हुन्छ नि त। मलाई चाहिँ वाइ मिठो लाग्छ।
मलाई मिठो लाग्छ।
सरी, सब खानुपर्छ नि फेरि, ऊ त्यो मासुदेखि लिएर सब।
पखाउन म प्लेटै खाइदिन्छु।
बेर्ने होइन।
म चाहिँ अघाउँदै अघाउँदै आइसक्यो गाइस, होइन? इफ
भातै खाने कम्पिटिसनमा मैले जित्दैन हो कि तिमीलाई?
जित्छु। गाइसहरू, होइन, बाइचान्स म यो च्यालेन्ज हारेँ भने पनि हेर्दा चाहिँ धेरै नै सम्भावना भइसक्यो, होइन? हारेँ भने तपाईँहरू यति कुरा याद राख्नुहोस् कि यो भिडियोभन्दा पहिला मैले एक थाल भात खाएर बसेको हो, एक थाल भात अन्डा करीसँग। त्यही भएर म अलि पछाडि परिरहेको छु।
अब हारेपछि धेरै एक्सक्युजहरू बनाउनु मिल्छ, यस्तै ठिकै छ। हार एक्सेप्ट गर्न सक्नु पर्यो भन्ने मात्र मेरो कुरा हो। हो, म हारेँ, तपाईँले जित्नुभयो योपालि, नेक्स्ट टाइम म जित्नको प्रयास गर्छु भन्दाखेरि पनि केही बिग्रिँदैन, एक्सक्युज बनाउनु पर्दैन है।
होइन गाइस, साँच्चै हो, होइन? म झुटो बोल्दिनँ, साँच्चै हो। खासमा मैले बिहानदेखि केही खाएको थिइनँ, अनि यही च्यालेन्जको लागि नै बस्छु भनेर बसिरहेको थिएँ। तर फेरि मलाई वाइल्ड भोक लाग्यो, मैले थोरै भात खाइदिएँ, थोरै होइन, अलि धेरै नै खाइदिएँ। त्यो चाहिँ मेरो मिस्टेक भयो। पेप्सी नै खानुपर्छ सबै।
सबै खाइदिन्छु क्या, राइता खाएको सब खाइदिन्छु।
ल सब। मेरो दिदीहरूले हेरेर सोचिराख्नु भयो होला, सच्चै सधैँ लुजर, सधैँ लुजर भनेर। सो अर्को भिडियोमा I will make you guys proud. म त खानै सकिनँ।
अब त्यो पनि फुल फुल हुँदै आयो।
अघिको भातको डोजले धेरै हानिराख मलाई।
मजा आयो।
सब खायो?
तिमी पनि खाइदिनु क्या।
खाइदियो, खाइदेऊ। म चाहिँ हारेँ।
As always.
As always त तिमीलाई टक्कर दिएर हार्थेँ, आज चाहिँ म नराम्रैसँग हारेँ भन्नु खोजेको नि। सक्दिनँ म, सरी।
सरी।
तिम्रो त अनि पेप्सी नै कम्प्लिट गर्नु थियो त। खायो यार। सरी गाइस, म चाहिँ अब यो कन्टिन्यू गर्न सक्दिनँ।
सरी गाइस, म चाहिँ अलिक फुल भएर बोल्न सकिरहेको छैन।
म चाहिँ फुल भइ भए पनि बोल्नै पर्यो नि अब भिडियो बनाएपछि।
हार्यो भने त सकेनौ?
सकिनँ सर।
खानै सकेनौ, हार्यौ?
हारेँ सर।
अब च्यालेन्ज गर्ने मलाई?
च्यालेन्ज त अभियसली गर्नै पर्यो। के अस्तिको च्यालेन्जमा त म पनि जित्या हो नि, त्यसो भए त तिमी पनि हार्यौ अस्तिको च्यालेन्ज।
नेक्स्ट टाइम अब यस्तो भात सात मासु सासु खाने च्यालेन्ज गर्न आउँदा चाहिँ लेभल मिलाएर मात्र आउनु होला। यो चाहिँ मेरो इज्जतै गयो मेरो, यो च्यालेन्जरले यति खा।
ल गाइस, होइन, जित्ने मान्छेले बढी बोलिरहेको छ, बढी बोल्न पनि दियो, आज उसको दिन रहेछ दियो, तर भोलि मेरो दिन हुँदाखेरि चुक्क पनि बोल्न पाउँदैनौ तिमी।
हेरौँला।
हेर्दा।
हेरौँला।
ल गाइस, I'm so sorry, आजको च्यालेन्ज यस्तै भयो, म फेरि लुजर भएँ, मैले खान सकिनँ। तर आज चाहिँ I have my reasons, होइन? ल, रजन विजेता भयो, कङ्ग्रेचुलेसन्स। हात त मिलाउन पाइनँ अहिले, तर ल, स्टे ट्युन नेक्स्ट भिडियोको लागि। नेक्स्ट भिडियो पनि आउँदैछ छिटै नै। र यो भिडियो मन पराइदिएमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। See you.
See you guys.
Bye.